यहाँ उपस्थित सम्पूर्णलाई म नमस्कार भन्दछु। म जेनजी घाइते एकता शाहको मम्मी बोल्दैछु। आज यहाँ आउनुपर्ने परिस्थिति मलाई विभिन्न कारणले गर्दाखेरि यहाँ उभ्याएको छ। म आफ्नो रहरले, खुसीले र म आफ्नो व्यक्तिगत स्वार्थले यहाँ आएको होइन। मेरो छोरी एकता शाह चाहिँ भदौ 23 र 24 को आन्दोलनमा 23 गते पहिलो दिन नै नानीलाई यसो एउटा स्कुलको ड्रेसमा नानीलाई गोली दुईटा लागेर एकदम गम्भीर घाइते भएर चाहिँ ऊ केएमसी हस्पिटलमा भर्ना हुनु पुगेकी थिइन् र उनको उपचारको क्रममा लामो समय हस्पिटलमा भर्ना भएर उनको उपचार हुँदै गयो र नानी सिरियस कन्डिसनमा हुँदै गइन्, हुँदै गइन्, उनको इन्फेक्सन कन्ट्रोलै हुन सकेन र त्यो अवस्थामा हामी परिवार एकदमै पीडित हुँदै गयौँ, एकदमै टेन्सनमा भयौँ। उपचार पनि भइरहेछ तर नानीले उनको इम्युनिटी पावर पनि एकदमै लो हुँदै गयो, खान सकिनन् उनले 35-40 दिनसम्म उनले केही पनि खान सकिनन् र पटक पटक उनलाई एनेस्थेसिया दिएर अपरेसन थिएटरमा लाने पनि उनको त्यो बेलाको अवस्था थियो। उनलाई लगभग अपरेसन थिएटरमा 5 चोटि उनलाई एनेस्थेसिया दिएर उनको बाँच्नको लागि हामीले भगवान्सँग दुवा मागेर हामीले उनको एउटा दुवाको लागि हामी रात दिन तडपेर हामीले बस्नु पर्यो। हामीलाई भोक तिर्खा भनेको के हो, हामीलाई निन्द्रा भनेको के हो, हामीलाई त्यतिखेर केही पनि थाहा भएन र आजसम्म पनि हामी त्यही अवस्थामा नै छौँ। किनभने मेरो नानीलाई आज एउटा घाइते भएर दुईटा दुईटा एउटा शरीरमा गोली खाएको एउटा बच्चा, एउटा 17 वर्षको हो गोली लाग्दाखेरि, अहिले उनले माघले 18 लागे पनि एउटा नाबालिगै थिइन् जब गोली लाग्दाखेरि। त्यो परिस्थितिबाट नानीले एउटा हिम्मत लिएर हस्पिटलको एउटा उसलाई हाई केयरमा राखिएको थियो, आइसियुमा राखेको थियो। त्यो अवस्थाबाट बाहिर अलिकति उसलाई होस आएको अवस्थामा उसले म पढ्छु, म एउटा डक्टर बन्छु भविष्यमा, किनकि हाम्रो नेपालमा एउटा सेवा गर्ने एउटा वातावरण म पनि मेरो क्षमता त्यही छ, मैले ब्याकग्राउन्ड भनेको मैले 12मा बायोलोजी लिएर पढेको हो भनेर नानीले त्यो अवस्थाले उसले एउटा माइन्ड मेकअप गरेर उसले त्यसरी तयारी गरिराखेको अवस्था थियो। र हामीले सोचेका थिएनौँ नानीले एक्जाम दिन पनि सक्छिन् होला जस्तो हामीलाई लागेको थिएन। तर नानी जब गोली लागेर हस्पिटलभित्र उनी उपचारको क्रममा पनि मम्मी बाबा मलाई किताब ल्याइदिनु, मलाई नेट जोडिदिनु, मेरो सिईको प्रिपेयर छ, मैले छुटाउनु हुँदैन, मैले पढ्नुपर्छ, मेरो करियर कहाँ छ त भनेर नानीले एकदम चिन्ता गर्दै गइराखेको थिइन्। जबसम्म उनलाई होस हुन्थ्यो तबसम्म उनले पढ्ने कोसिस, मसँग मोबाइलमा फोटोहरू पनि छ र नानीले हस्पिटलकै बेडबाट एम्बुलेन्समा गएर उनले सिद्धिमङ्गल स्कुलमा गएर एक्जाम दिइन् र उनले आफ्नो क्षमता जति थियो त्यो उनले पढ्ने अवस्था उनले पाइनन्, किनभने ऊ घाइते भएर हस्पिटलको बेडमा बसेर उनले विभिन्न मेडिसिनहरूको असर पनि उनलाई पर्यो र त्यो अवस्थामा पनि नानीले पास गरिन्। त्यो नै हाम्रो लागि ठुलो सौभाग्य थियो, किनभने यो अवस्थामा पनि नानीले पास गर्नु भनेको एउटा सबै एउटा नागरिकहरूलाई एउटा बच्चाले एउटा बिरामी गोली लागेर हस्पिटलको शैयामा बसेको अवस्थामा पनि पढ्न सकेर एउटा पास गर्यो है भन्ने एउटा राम्रो एउटा सबैको अगाडि एउटा राम्रो एउटा उदाहरणको रूपमा पनि उनले एउटा प्रस्तुत गरेको बच्चा थियो। तर नेपाल सरकारबाट पनि हामीले यो प्रक्रियाको लागि जेनजी घाइते र नेपाल सरकारको जुन सम्झौता छ त्यो सम्झौतामा पनि हाम्रो अन्तरिम सरकारबाट चाहिँ बच्चाले निःशुल्क शिक्षा र स्वास्थ्य र रोजगार भन्ने कुरा जुन कार्यान्वयन गरेको थियो त्यो आधारलाई लिएर हामीले बच्चाको पढाइको लागि हामी निरन्तर हामीले मन्त्रालयमा कार्तिकको हामी 26-27 देखि जब रिजल्ट आएको भोलिपल्टदेखि हामी शिक्षा मन्त्रालय धायौँ, गृह मन्त्रालय धायौँ, हामी विभिन्न उहाँहरूले जहाँ जहाँ जे जे निवेदनहरू दिनुपर्छ भन्नुभयो त्यो सबै कुरा हामी दिनौँ दिन हामी चाहिँ प्रक्रियामा गयौँ र चिकित्सक आयोगसम्म हाम्रो नानीको पढाइको लागि त्यहाँबाट मन्त्रालयबाट जे जे भन्नुभयो उहाँहरूले जुन जुन पेपरहरू आयो त्यो सहित हामी चिकित्सक आयोग सिटिभिटीमा पनि आयौँ। उहाँहरूकै सल्लाह अनुसार फेरि हामी शिक्षा मन्त्रालय गयौँ। लगभग हाम्रो यसै गरेर हाम्रो 4-5 महिना समय यही दौरानमै गयो। हामीले घरमा आफ्नो आर्थिकको लागि पनि हामी बिहान बेलुका आफ्नो छाक टार्नलाई पनि हाम्रो कमाउने हाम्रो आर्थिक अवस्थालाई पनि हामीले पछाडि छोडेर हाम्रो बच्चाको भविष्य सँगसँगै बच्चाको एउटा बाल मनस्थिति हो, यसलाई असर गर्नु हुँदैन। उसले राज्यको लागि योगदान दिएको छ, रगत बगाएको छ। आज जुन सरकार भनेर आज नयाँ परिवर्तन आएको छ, एकता शाह मेरो छोरीको कारण सँगसँगै सम्पूर्ण शहीद र 2600 घाइतेहरूको कारणले आज देशमा परिवर्तन आएको छ। यो कुरा सबैलाई जानकारी भएकै कुरा हो, यो कुनै नयाँ कुरा होइन। र जुन मेरो बच्चाले पाउने एउटा हक अधिकार छ, जुन कानुनमा कानुनी धारा मिलाएर नै त मन्त्रीमण्डलबाट प्रधानमन्त्रीको क्याबिनेट मिटिङबाट पास गरिएको थियो, जहाँ चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो भने त्यतिखेर त्यतिखेर पास गरेको क्याबिनेट मिटिङलाई पनि अहिले पछि हुन्छ, आज हुन्छ, भोलि हुन्छ भनेर हामीलाई एउटा पछि पछि हामीलाई झुलाएर गइयो। हामी आशावादी भयौँ, अब त आउँछ, अब हुन्छ भनेर हामीले आशा गर्दै गयौँ। तबसम्म हामीलाई चिकित्सक आयोगले ल तपाईँले कुन कलेज पढ्न चाहनुहुन्छ नानीको लागि भनेर हामीलाई सोध्नुभयो। हामीले भन्यौँ अब हामीलाई नजिक चाहिँ हाम्रो काठमाडौँ मेडिकल कलेज छ, त्यहीँनिर हाम्रो बसोबास भएको कारणले नानी अशक्तता छ, ऊ बैशाखीको सहारामा हिँड्नुपर्छ, त्यसले गर्दाखेरि त्यहाँ भयो भने हामीलाई पनि सजिलो हुन्छ भनेर हामीले चिठीमा यो निवेदन पनि खुलाएको थियौँ। त्यही अनुरूप जाँचबुझ आयोगबाट पनि नानीलाई एमबिबिएस पढ्नको लागि भनेर सिफारिस गरिएको थियो र मन्त्रीमण्डलको क्याबिनेट मिटिङबाट पनि पारित गरिएको थियो। तर आज यो कुरालाई भ्रम कसरी फैलाएको छ भने एकता शाह भनेको चाहिँ एउटा सामान्य घाइते हो, एउटा आन्दोलनमा गएको छ। अब उसले चाहिँ यही मौकामा चाहिँ एमबिबिएसको एउटा स्कलरसिपको कोटा लिएर उसले फाइदा उठाउँदछ भनेर यो विपरीत कुराहरू, नचाहिने कुराहरू भ्रम फैलाएको छ। यो बिल्कुलै गलत हो। किनभने एउटा बच्चाको, एउटा घाइते, एउटा देशमा गोली खाएको, रगतको बलिदान दिएको बच्चाको क्वेसन गर्नु अगाडि हामी बाबुआमा पनि छौँ, उसको हामी अभिभावक छौँ, हामीलाई सोध्न जरुरी छ कि बच्चाको ब्याकग्राउन्ड के छ, बच्चाको पढाइको अवस्था के छ, उसले एससीमा कति जिपिए ल्याएको थियो, प्लस टूमा उसले कलेज कस्तो पढेको थियो, बायोलोजी ब्याकग्राउन्डको हो कि होइन भन्ने कुरा हामीलाई पनि सोध्न जरुरी छ। मेरो बच्चालाई बाल मनस्थिति असर पर्ने गरी यसरी व्यक्तिगत चरित्र हत्या जुन गरिएको छ अहिले सीबाट विभिन्न किसिमको न्युजहरू राखेर मेरो बच्चाले त्यो पढ्यो भने मेरो बच्चाको बाल मनस्थितिमा कति असर परेको छ। यही अन्याय र अत्याचारको लागि नै मेरो बच्चा लगायत सम्पूर्ण घाइते र शहीदहरूले देशको लागि योगदान दिनुभएको थियो भने यही कुरा फेरि किन दोहोरिँदैछ? यही नीति नियम हुन्थ्यो भने, यही कुरा नै हुन्थ्यो भने आज परिवर्तन किन ल्याउनु पर्थ्यो देशमा? यही भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध, सुशासनको लागि भनेर हाम्रो बच्चाहरूले गोली खाएको हो भन्ने कुरा त सबैलाई जानकारी नै छ। र मैले धेरै बोलिराख्नु भन्दाखेरि पनि मलाई अति नै अन्याय भएको महसुस कहाँनिर छ भने मेरो बच्चाले पढ्न पाउने नपाउने हक सुनिश्चित कहाँ छ? छैन। कागजी रूपमा भएको छ तर कार्यान्वयन भएको छैन। त्यसको अलावा मलाई मेरो बच्चाको बारेमा चाहिँदा नचाहिँदा यसको क्षमतै छैन, एउटा असक्षम व्यक्तिलाई ल्याएर स्कलरसिपमा दियो भनेर अरूले नचाहिने हल्लाको पछि लागेर नचाहिने समाचारहरू प्लिज नफैलाइदिनु होला। तपाईँको पनि घरमा छोराछोरीहरू छन् होला, भविष्यमा कसको के समस्या कुन दिन आउँछ त्यो हामी नेपालका नागरिक हौँ। हामीले राम्रो कुरालाई एउटा देशको लागि योगदान दिएको व्यक्तिलाई सही तरिकाले एउटा पोजिटिभ भावनाले एउटा मानवता राखेर सहयोग गर्नुपर्छ। यो नचाहिने कुराको भ्रम फैलाएर चाहिँ अनावश्यक मिडियाकर्मीहरूले आफ्नो फाइदाको लागि, आफ्नो भ्युजको लागि र नराम्रो कुराहरूको एउटा हल्ला फैलाउनुको लागि यो चिजहरू नगरियोस् भन्नलाई म यही मिडियाबाटै यहाँनिर सबैलाई म निवेदन गर्न चाहन्छु। र नेपाल सरकार जुन अहिलेको जेएनजीको जुन आन्दोलन पछिको आएको सरकार हुनुहुन्छ, उहाँहरूको पनि ध्यान आकर्षण होस्। हामी पीडामाथि पीडा खपेर हाम्रो बच्चाको बाल मनस्थितिमा असर पर्ने काम भइरहेको छ। यसको लागि एकदम सिरियसली यहाँहरूले ध्यान आकर्षण गरियोस् र हामीलाई यहाँभन्दा बढी पीडा दिने, अरू कुराहरूको थप नराम्रो प्रतिक्रियाहरू दिने, मिडियाबाजी गर्ने, हामीलाई हाम्रो बच्चाको ब्याकग्राउन्ड के छ, हामी कुन अवस्थामा बसिरहेका छौँ, हाम्रो बच्चाको पढ्ने क्षमता छ कि छैन, त्यो नबुझिकन जथाभावी नबोलिदिनु होला। किनभने एउटा मानवता भन्ने कुरा नि हुनुपर्छ। यहाँ कसैले कसैको भाग खोसेर मेरो बच्चालाई पढाउन दिएको होइन। मेरो बच्चाले देशको लागि रगत बगाएको छ, मेरो बच्चाको रगतको न्याय हुनुपर्छ। म यही भन्न चाहन्छु, मेरो बच्चाको रगतको न्याय हुनुपर्छ। यहाँनिर कसैले नचाहिने कुरा गरेर अजरता नराम्रो कुरा भ्रम फैलाएर आफू राम्रो हुन नखोज्नुहोस्। र नीति नियम भन्ने कुरा, मेरो बच्चा जब 17 वर्षको एउटा नाबालिका थिए, एउटा स्कुलको ड्रेसमा गएको बच्चालाई गोली हान्ने नियम कहाँ लेखिएको थियो? यो पनि प्रश्न गरिदिनुहोस् मलाई। जसले नराम्रो भ्रम फैलाउनुहुन्छ, यो गोली हानेर बच्चालाई मार्ने नीति नियम कहाँ थियो? कुन अपराधीलाई गोली हान्ने नीति नियम छ? कहाँनिर एउटा भ्रष्टाचारी, एउटा देशविद्रोही, एउटा बलात्कारीलाई आजसम्म फाँसी दिएको छैन, गोली हानेको छैन, मारिएको छैन भने मेरो बच्चालाई मार्ने उद्देश्यले किन गोली हानियो? र यो रगतको न्यायको लागि आज म यहाँ उभिन बाध्य हुनुपरेको छ। मलाई सबैजनाले हेरेर यो नराम्रो कमेन्ट पनि नगरिदिनु होला। मेरो ठाउँमा सम्पूर्ण आमाहरू, सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आफन्तहरू सबैले राम्रोसँग एकचोटि सोचिदिनुहोस्। म कुनै भिख माग्न आएको होइन। मेरो छोरीले जे देशको लागि योगदान दिएको थियो त्यो योगदानको लागि म एउटा न्यायको लागि म खडा भएको हो। म कुनै असक्षम व्यक्ति भएर म राज्यको लागि मेरो बच्चाले एउटा सामान्य घाइते भएर त्यसको लागि म यहाँ भिख माग्न आएको होइन। यो चिजलाई एकदम भ्रम नफैलाइदिनु होला, मेरो बच्चाको मानसिक असर पनि नपारिदिनु होला, किनकि घरमा तपाईँहरूको पनि छोराछोरी पक्कै पनि हुनुहुन्छ। त्यो ठाउँमा तपाईँले बसेर म आमाको ठाउँमा बसेर सोचिदिनुहोस् र म यही भन्न चाहन्छु। धेरै कुरा अब के गरौँ, सबै कुरा सबैलाई थाहा नै छ। मेरो नानीको हस्पिटलमा एउटा टिकटक पनि लगभग लगभग 10 लाख जति भ्युज गएको थियो। एकता शाह भनेर टिकटकमा सबैले राम्रो एकदम राम्रो कमेन्ट पनि उहाँले गर्नुभएको थियो। तर अहिले मेरो नानी यही सामाजिक सञ्जालका विभिन्न कुरा आलोचित कारणले गर्दाखेरि उसले सामाजिक सञ्जाल पनि बन्द गरेर मेरो छोरी एकदम अहिले मानसिक असरमा पुगेको अवस्थामा हुने अवस्थामा पुगिसकेको छ। त्यसले गर्दा सरकारको ध्यान आकर्षण होस्, कतिसम्म न्यायिक अन्यायिक भन्ने कुरा त यो त अब कानुन नीति नियम बुझेर त शिक्षा मन्त्रालयले यो विज्ञप्ति पनि प्रकाशित गर्नुभयो होला। म शिक्षा मन्त्रालयप्रति एकदम आभारी छु। उहाँहरूले गर्ने साथ सपोर्ट हामीलाई एउटा घाइते एउटा देशको लागि एउटा लडेको एउटा रगतको बलिदान दिएको नागरिकको लागि उहाँहरूले राम्रो सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु र अहिले आएको नयाँ सरकारले पनि पक्कै पनि न्याय दिनुहुन्छ, कागजमा त भएको छ, कार्यान्वयन होस् भन्न चाहन्छु। धन्यवाद।